अहिले हामी सुनापती-५,को रुपाकोटमा रहेको जुनार बगैँचाको भिडियो कैद गर्दैछौँ। आजकल लटरम्म फलेका जुनारहरू हामी रुपाकोट 5मा आउँदाखेरि खान पाउनुहुन्छ तपाईँहरूले। यता हामी अब हेर्छौँ, यता कागतीको बोटहरू छ, यहाँ पनि कागतीहरू फलिरहेको छ। एक लट कागती पहिले नै पाकेर फेरि यो अर्को के भन्छ लटको कागती हरियो भएर फलिराखेको अवस्था छ। हामी यता देख्न सक्छौँ जुनार। यता तपाईँहरू हेर्न सक्नुहुन्छ जुनार के भन्छ सुन्तला। हेर्नुहोस्, हाँगै मजाले लच्किने गरेर फलेको सुन्तला हामी देख्न सक्छौँ। यता हेर्नुहोस् तपाईँहरूले, यहाँ पनि यता तल कागतीको बोट छ भने यता माथि हेर्नुहोस् सुन्तला। अब हामी अलि उताबाट पनि हेर्छौँ, यताबाट पनि सुन्तला हामी प्रशस्त देख्न सक्छौँ। यो एउटा बगैँचा हो, यहाँ सबै जुनार, सुन्तला, कागती। यता हामी केराको बोट पनि देख्न सक्छौँ। यता हामी भोगटे देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ भोगटे र यता स्याउको बोट। यो सुनापती-५मा रहेको मेरो बगैँचा हो भने यो अहिले हामी देखिरहेछौँ हरियो पात भएको यो बुद्ध चित्तमालाको बोट पनि यहीँ छ। हेर्नुहोस् त, भुइँभरि लटरम्म टन्नै भोगटेहरू झरेको देख्न पाउँछौँ। यी रुखतिर हेर्नुहोस् भोगटे, तपाईँहरूले भोगटे कति धेरै भोगटे फलेको रहेछ होइन। अब जाडोको सिजन छ, भोगटे खान इच्छुक तपाईँहरू हुनुहुन्छ भने welcome छ हजुरहरूलाई। अब यतातिर हामी हरियो खोर्सानी पनि के भन्छ खोर्सानी पनि पाकिराखेको देख्न सक्छौँ भने यता निबुवाको बोट छ। यो अघि न पनि देखाएँ मैले, यो बुद्ध चित्तको बोट। यहाँ माथि एउटा बुद्ध चित्त पनि रहेछ, यो पछिल्लो लडको हो। अब अझै हामी हेर्न सक्छौँ सुन्तला, अझै नजिक गएर हेर्ने हामी चेष्टा गर्दैछौँ। सुन्तला यति धेरै फलेको छ, कति धेरै फलेको रहेछ। मैले यहाँ एउटा सुन्तला टिप्ने काम मैले एउटा सुन्तला पनि टिपेँ। यता यो सुन्तला अझै यो पाक्न अझै टाइम लाग्ला जस्तो देखिएको छ। यता हेर्नुहोस् भोगटे।
फुलचोकी घानला
हामी यता जाउँ, यतै अलैँचीको रुखहरू पनि प्रशस्त देख्न सक्छौँ।
फुलचोकी घानला
अलैँचीको रुखहरू देख्न सक्छौँ। अब हामी अर्को दृश्य देखाउन जाँदैछौँ। अर्को दृश्य अब हामीले त्यो तपाईँहरूले देख्न सुरु गर्नुभयो, यो अमृत हाम्रो घरको सरसफाइको लागि नभई नहुने अमृत, जसले चाहिँ बाढी पहिरो जस्ता कुराहरूलाई पनि रोकथाम गर्छ। यो अमृतको बोट, यसलाई तामाङ भाषामा सर्ज्यू फ्या भन्ने पनि गरिन्छ। गोदावरी फुलहरू टन्नै फलेको छ, फुलेको छ। यहाँनिर हामी फुल देख्न सक्छौँ। तिहार त सकिसकेको छ, भए तापनि फुलहरू यति धेरै फुल फुलिरहेको छ नि।
देख्न सक्छौँ हामी फुलहरू, प्रशस्त फुलहरू फुलिरहेको छ। यो फुलहरू हामी हेर्न सक्छौँ, देख्न सक्छौँ कति धेरै फुल फुलेको छ, हैन? छैला। मैले सुन्तला छोटाउने कोसिस गरेँ। प्लिज खानुहुन्छ भने आउनुहोस्, हजुरहरूलाई स्वागत छ। मेरो यो भिडियो हेरिदिनु भएको पछाडि रोमन योन्जन भन्ने युट्युब च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएर सहयोग गरिदिनुहुन्छ भन्ने दृढ विश्वास छ। अन्तिममा हजुरहरूलाई यो भिडियो हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।